सेलरोटी राखिदिन्छु है। भात पनि आएछ।
आज के को आन्दोलन हो यहाँ? ए, गरेर आएको दुईजना जाने अरे क्या त्यही भएर।
के हो उतिमा इन्ड्राइभमा पठाउन।
इनड्राइभमा।
इन्ड्राइभमा त जाँदैन त।
जाँदैन है?
इन्ड्राइभमा त जाँदैन।
अँ, राष्ट्र ब्याङ्क त्यही रोडमा छ।
यहीँ अगाडि चोकबाट यता।
यो मन्दिर देख्नुभएको छ नि, यो मन्दिरबाट राइट लाग्ने सिधै।
बाटो छैन।
छैन, सिधै बाटो जानु होला। हस् हस्।
है, धन्यवाद।
हस्, thank you.
कति छ त्यो?
130 रुपियाँ।
30 रुपियाँ छ।
हजुर है, बालकुमारी होइन?
बालकुमारी त यता पुलबाट गएर यतैपट्टि झारिदिँदा नि हुन्छ मलाई।
हजुर।
रुममा बस्यो, रुममा चुम्बक, बाहिर गयो बाहिरतिर चुम्बक लाग्छ होइन?
अगाडि जानु, अगाडि बाइक जानु, यहाँ राख्दिनुहोस् है।
हस् हस्।
आन्दोलन हुनसक्छ, गाह्रो हुन्छ फेरि।
ए।
हटाउनुहोस् है।
हो।
Hello guys, welcome to my new day new ब्लगमा guys. मैले चाहिँ आज रुमदेखि नै ब्लग स्टार्ट गरेँ है। बाहिरतिर गएर यसो राइड गर्नु पऱ्यो भनेर है। टक्क हिजो चाहिँ अलिकति छिटै आएँ। अनि गाइज आज बिहानै जानुपर्ने विचार चाहिँ थियो। अहिले कति बज्यो गाइज? कति?
11 कति बज्यो?
11 बजिसक्यो।
7 बजेदेखि अब म जाने भने मान्छे कस्तै अल्छी छ नि। टाइम टेबलै छैन क्या तिम्रो त।
मेरो टाइम टेबलै छैन क्या गाइज। अब टक्क राइडमा निस्किसकेपछि फेरि आउने घर आउने टाइमै हुन्न फेरि।
उसको घर बसेपछि निस्किने टाइमै भ्याउँदैन के।
अनि
बेलैमा जानु नि, अहिले घाम लागेको बेलामा चलाउने, राति अनि जाडो हुँदैन, चिसो हुन्छ त।
राति अब टुङ्गो हुँदैन फेरि आउने। यस्तै हो गाइस, अलि चुम्बक छ कि क्या हो रुममा?
रुममा बस्यो रुममा चुम्बक, बाहिर गयो बाहिरतिर चुम्बक लाग्छ होइन?
गाइस अब राइडको भ्लग हेरौँ त।
अल्छी छिटो भएर।
गाइस ल लाग्यो म त कपडा सपडा लगाइसकेको छु होइन। अब त ढुक्कै तरिकाले हिँडिदिने हो। ल गाइस अब राइडको बाट हेर्नु। गाइस प्लिज च्यानलमा नयाँ हुनुहुन्छ भने एकचोटि सब्सक्राइब त गरिदिनु है। अब फेरि तपाईँहरूलाई यस्तै यस्तै कन्टेन्टको भिडियोहरू आउन सक्छ होइन, अनि तपाईँले खोजिराख्नु पर्दैन क्या, झ्याप्प तपाईँलाई देखाइहाल्छ गाइस। अब सब्सक्राइब गरिराख्नु होला, यसो लाइक चाहिँ हान्नु पऱ्यो है त गाइस। लाइक हान्यो भने चाहिँ अलिकति मलाई युट्युबले इन्करेज गर्छ क्या, अलिकति माथि पुर्याइदिन्छ गाइस। यति सपोर्ट चाहिँ गर्नु पऱ्यो है। अब कमेन्ट भन्ने कुरा अब आफ्नो इच्छाको कुरा है। अब मेरो रिक्वेस्टमा त सब्सक्राइब र लाइक हान्नु पऱ्यो गाइस है। ल अब भ्लगतिरै लागौँ।
बाइक हटाइदिनु त, बाइक हटाइदिनु है, कि त जानु जानु है। अगाडि जानु, अगाडि बाइक जानु, यहाँ राखिदिनुहोस् है।
हस् हस्।
आन्दोलन हुनसक्छ, गाह्रो हुन्छ फेरि।
ए।
हटाउनुहोस् है।
हो। आज के को आन्दोलन हो यहाँ? ए। एउटालाई लिन आएको। हस् हस्।
नरक गयो होला उतातिर।
हस् हस् हस्। मेस कलेजमा छु भन्दै हुनुहुन्थ्यो, को हो त? हजुर हो? हो।
तेजबहादुर।
हो। के यो आन्दोलन हो भाइ?
खै त थाहा नै छैन दाजु मलाई।
हो, पुरा धर्ना बसिरहेको नि त केटाहरू।
के को धर्ना बसेको यो?
कोरिया जानलाई हो कि? पुरै सेक्युरिटी यहाँ आन्दोलन हुनसक्छ भनिरह। दाइको आज इक्जाम हो क्या?
हजुर।
इक्जाम हो?
दाजु भोलि चाहिँ हो।
ए।
रुम हिँडेको नि।
ए।
अहिले युबिटी छ।
अँ।
युबिटी आएको।
ए, काम भयो त?
युबिटी भइसक्यो। 5 मिनट नै भयो, मान्छे धेरै छैन।
कति वर्ष पढ्नुभयो भाइ?
म पढ्यो हौ, निकै भइसक्यो त हौ।
हो?
हो नि।
कतिचोटि दिनुभयो इक्जाम?
अब त इक्जाम दिएको त छचोटि हुन्छ त।
इक्जाम दिएको?
अँ।
ए, कतिसम्म मिलाउनु भएको थियो पहिला?
जहिले पनि म त पढाइ छोडेको धेरै भयो।
इक्जाम मात्रै दिने, इक्जाम मात्रै दिने।
हजुर। पहिलाको साल त झन् 34वटा मात्रै मिल्यो, अब योपालि हेरौँ।
ए।
22मा दिएर 22मा थाहा नै भएन, 19मा दिएको, 19मा एक्लै पुगेन, 18मा पनि एक्लै पुगेन।
ए, वर्षमा एकचोटि मात्रै दिने हो?
हजुर, वर्षमा एकचोटि मात्र हो नि त।
ए।
झारिदिने।
अच्छा।
100 कति रुपियाँ थियो?
164 रुपियाँ।
64 होइन? सामान कति छ त्यो?
130 रुपियाँ।
30 रुपियाँ छ? 60, 60 मात्रै हुन्छ है। को पैसा दिनु मलाई? 60 मात्रै होला।
यति ठुलो त चेन्ज छैन होला दाइ मसँग।
हेरौँ न।
छैन, छैन।
मसँग छैन, 60 मात्रै छ
छैन, छैन, मसँग त्यत्रो त्यति। यसो कोही यसो छाडिदिनु न।
60 होला यता।
छैन होला। छैन, 701 7 8। तपाईँ कति छ त? 60 छ?
मसँग 60 मात्रै छ।
त्यही दिनु, 160 नै दिनु।
तपाईँलाई घाटा भयो नि त।
अब के भने मसँग चेन्ज हुनु पऱ्यो होइन।
60 मात्रै भयो ल।
हुन्छ, हुन्छ। हस्, हस्, हस्।
चेन्जै भएन हौ।
हस्, हस्।
ल दाजु, धन्यवाद।
हस्, thank you.
ल, म गएँ ल।
ल, हस्, हस्।
हेलो।
हजुर, लोकेसनमा आउँदैछु ल।
ए ल, ठ्याक्क, तर त्यो के अरे विद्युत प्राधिकरणभन्दा अझ पछाडिबाट पछाडिको लाइन हो ल।
ए, लोकेसन
लोकेसनमा के छ?
ल, हस्।
लोकेसनमै हो, तर सबैजना त्यो विद्युत प्राधिकरणको पछाडि जान्छ क्या।
हस्, हस्, हस्।
त्योबाट नि अझ अलिकति अगाडि आएर पछाडि छ क्या।
हस्, हस्, हस्।
ओके, ल।
ल, ल त भन्ने, अब कता राखिन्छ है। हजुर है, बालकुमारी होइन?
बालकुमारी त यता पुलबाट गएर यतैपट्टि झारिदिँदा नि हुन्छ मलाई।
हस्। हस्।
अझ अगाडि। है, धन्यवाद।
हस्, हस्। हस्, thank you. हस्। हजुर, बोलाएर क्यान्सल गरिदियो। मलाई पनि अहिले यस्तो यस्तो गर्यो एकजनाले त्यो इपिएसमा बोलायो, गएको, क्यान्सल हानिदियो। हेलो।
कहाँ हुनुहुन्छ लोकेसनमा तपाईँ?
म तपाईँकै लोकेसनमा आएको। कहाँनिर हुनुहुन्छ अब तपाईँ?
एमाले पार्टी कार्यालय छैन त्यहाँ कुनको?
एमाले पार्टी कार्यालय?
त्योभन्दा पारी छ, पारी के खोला पारी।
खोला, त्यो खोलापारी त हो। तपाईँ त्यो खोलापारी नै हुनुहुन्छ ठ्याक्कै?
खोला पारी के छ तपाईँ कुन बाइक हो?
तपाईँ त पुलनिरै हो।
पुलभन्दा आउने यता कोटेश्वर जानु बाटो के, बालकुमारी पुल जानु बाटो।
ल ल ल, मान्छे नि अनेक अनेक हुन्छ यार।
अनि लोकेसन यहाँ छ, मान्छे कहाँ उहाँ छ भनेर। अनि तपाईँको लोकेसन त वहाँ छ त नि।
त्यहाँबाट म हिँडेर आएँ भने त्यहाँ आउनुभयो त।
अनि तपाईँहरू हिँड्दै आएपछि लोकेसन हिँड्छ त हिँड्दैन नि, जहाँबाट बुक गरेर त्यहीँ बस्नुपर्छ क्या।
कतिखेर?
वारको एकजना अझै बोलाइदिनु।
हो, कन्ट्याक्ट त छैन, क्यान्सल गरेर बोलाउनु न।
घरबाट बोलाइदिरहेको छु यहाँ।
हो, तपाईँ चाहिँ घरमै भएर घरमै बसेर गर्नुभएको थियो होला होइन?
होइन, म त्यहीँबाट गरेँ।
त्यहाँ टङ्गाल पुग्नुपर्ने छ। कति टाइम लाग्छ जान?
अब अहिलेसम्म यहीँ हुनुहुन्छ, अब कतिखेर आउने अर्को अर्को बुकै भएको छैन अझ कि भइसक्यो?
कहाँ जानुपर्ने हो?
टङ्गाल टङ्गाल
कता टङ्गाल?
हँ,
टङ्गाल भनेको कता?
टङ्गाल भनेको यो के अरे दिल्ली बजार हुँदै अलि माथि हो क्या,
टेम्पूतिर
स्वयम्भू होइन, नक्साल नक्साल।
लाग्छ।
अँ,
मैले अर्को एकजनाले बनाइदिनु पर्छ, त्यहाँ पनि मैले क्यान्सल गरेर तपाईँ बोलाउनु भयो भने एकजनाले बुक गरिदिनु क्या।
म कहाँबाट बुक गरिदिउँ त सर, तपाईँ के कुरा गर्नुहुन्छ यार।
अरू कोही छैन साथी?
मेरो साथी त छैन।
स्कुटीवाला
अँ, स्कुटीवाला जान्छ होला, सोध्नु न जाने, त्यो पनि पठाऊ।
पठाएको।
अँ हजुर,
पठाउनु टङ्गालको हेर्नु त। तपाईँ के मान्छे लिन जान्ला?
उसले बुक गरेर आएको छ।
आएको के भयो?
अँ, बुक गरेर आएको, दुईजना जाने अरे क्या, त्यही भएर
के हो केमा इन्टरभ्यूमा पठाउन?
इनड्राइभमा जाँदैन है।
इन्डियामा त जाँदैन त, इन्डियामा त जाँदैन। पठाउनु जाने जाने इन्डियामा जाने। कति उठेर
145
के भन्छ के भन्छ?
पठाउमा जाने अरे, इनड्राइभमा जाने अरे के।
जाने हो के जाने?
हजुर, म त बुक भएर आएको, जानै पऱ्यो नि यार।
कहाँनिर रहेछ टङ्गालको? टङ्गाल कहाँनिर रहेछ?
खै थाहा भएन, बुक गरेको छ, म पनि नयाँ मान्छे हो, धेरै थाहा छैन।
राम्रो थाहै छैन टङ्गाल कहाँनिर।
बाटो बाटो त मलाई थाहा छ त, तपाईँको विचार होइन, के भन्नु।
त्यहाँ 170 उठेछ। अब दिने भए जानु, छैन भने नजानु, जानु। पठाउनु 170 उठाएको अनि कहाँ आउने इन्डियामा गएर
जाने तपाईँ?
जानु त।
यसो 150 दिइहाल्नु त नि। ओहो, के हो यो? पल्टु
छैन होला।
मसँग पनि त्यो छैन यार।
कतिखेर जानुहुन्छ यहाँबाट?
कति टाइम लाग्छ र?
त्यही भरिमा लाग्यो भने आधा घन्टा।
आधी घन्टा? आधी घन्टा त गाह्रै छ, हामी कहाँ पुगिन्छ पुगिन्छ।
हेलो।
हजुर, लोकेसनमा आउँदैछु ल।
आउनुभएको है?
हवस् हवस् हवस्। हजुर हो, अँ, म घुमाउँछु ल, त्यतै जानु त होला। बस्नु बस्नु।
हस् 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 हस्, धन्यवाद।
यो बाटो बालुवाटार पुग्ने हो?
बालुवाटार? अँ, बालुवाटार यहाँबाट जानु, यहाँबाट राइट जानु पुग्छ।
राष्ट्र ब्याङ्क भनेको बालुवाटार
अँ, यहाँबाट जानु त्यो भाटभटेनी आउँछ होइन, भाटभटेनीदेखि त्यो 200-300 मिटर माथि होला।
राष्ट्र ब्याङ्क।
अँ, राष्ट्र ब्याङ्क त्यही रोडमा छ।
अगाडि चोकबाट यता
अँ, यो मन्दिर देख्नुभएको छ नि, यो मन्दिरबाट राइट लाग्ने सिधै।
बाटो छैन?
छैन छैन, सिधै बाटो जानु होला। हस् हस्।
10 गते भयो नि।
11 गते हो, 10 गते अरे।
अहिले भर्खर 10 गते लेखाएनौ?
10 गते हो।
के हो झन्?
त्यहाँ लेखेको थाहा होला त।
15 गते भाडा तिर्ने दिन आइसक्यो, त्यही भएर 10 गते हो।
भाडा तिर्ने दिन आइसक्यो।
यो भाडा तिर्ने दिन लास्टै छिटो आउने किन हो?
अर्का घरमा बसेपछि यस्तै हो।
साँच्ची कति छिटो आउँछ नि, महिना दिन कति छिटो पुगेको जस्तो लाग्छ फेरि। अरूको काम गरेपछि फेरि महिना दिन कहिले पुग्दैन फेरि। कति हो तेल राख्ने?
गाइज आजको कमाइ यही हो है। त्यो लगि 400 को हालेको।
भर्खरै हाल्नु पर्दैन नि। चेन्ज जति राखिदिन्छु है। राति पनि आएछ। 21, 22, 23, 24, 25, 26, 27, 27.50 देखाउ त।
कति?
27.50।
लेख न त 27.50। गाइज आजको कमाइ यही हो, 27.50 कमाइएछ। बिहान कति बजी काम हो?
11:30 बजी।
11:30 भनेपछि 10 बजी आयो।
10 बजी आयो।
कति घन्टा भयो?
11, 10.5 घन्टा।
10.5 घन्टामा 2750 कमाइएछ त। त्यही हो गाइज, आजको कमाइ यही हो। आज ठिकै कमाइ भएको हो, राम्रै भन्नुपर्छ यति त। नेपालमा बसेर यतिको कमाउनु भन्ने पनि 10.5 घन्टामा ठिक छ। के छ बुढी, कस्तो लागिरहेछ हात्ती र बाघ गर्न पाउँदा?
यो हात्ती यो बाघ बनाइदिनु चाहिँ लास्टै खुसी लाग्छ।
खै गर्नु?
यो 100 रुपियाँ पनि पैसा हुन त, 100 रुपियाँ चाहिँ अलि के मासिहाल्छ क्या, यो हात्ती चाहिँ बच्छ साँच्ची भन्नुपर्दा।
त्यही हो गाइज, यसो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला। अब
सबै नयाँहरूले त हेर्दै हुनुहुन्छ।
कहाँ राख्छौ रे?
ए
है ट्याक्कै हाम्रो यो उसमा हो, दराजमा राख्नुहुन्छ म्याडमले। दराजको पनि भित्र सानो कोठा छ त्यहाँ,
नहोला है त, के होला?
त्यहाँबाट फेरि के छ अर्को झोला छ। अब त्यो धेरै दिन बस्ने होइन नि त, त्यो एक दुई दिन, एक दुई दिन, दुई चार दिन मात्र हो।
एक दुई दिन हो।
त्यहाँबाट फेरि कहाँ खर्च हुन्छ,
हस्पिटल जानुपर्ने छ अब के,
हस्पिटल जानुपर्ने।
हिजो 10,000 सकेर आएको।
हस्पिटलमा त पैसाको मुठै मुठा खर्च हुने रहेछ। त्यही हो गाइज, नेक्स्ट राइडमा भेटौँला, नेक्स्ट भिडियोमा भेटौँला। आज 2750 कमाइ भयो, कमाउँदा अलिक धेरै नै कमाएको हो, तेल सेल हालेर अब बचत चाहिँ त्यति हो। अब नेक्स्ट भिडियोमा भेटौँला। Thank you, bye bye. Like guys, like हाल्नु है त।